उयो एउटा
ल हामी फेरि सुरु भयो, घरबाट निस्क्यो है। डल्ला र म चाहिँ कारतुस क्याफेमा जान लाग्थ्यो। अहिले चाहिँ हाम्रो बिहानभरि कुरा भएको थियो कि फुटबलको बारेमा होइन। फुटबल चाहिँ 7 साइड खेलाउने हो कि फुटसल खेलाउने हो कि 11 साइड खेलाउने हो कि भन्ने कुरा भइरहेछ। स्मृति कप है यो साथीहरूको नामबाट अझै कुरा हुँदैछ। तर लास्टमा फाइनल चाहिँ हाम्रो चाहिँ फुटसलै खेलाउने कुरा भएको छ यसपालि है। कुरा हुँदैछ अझै प्रपोजलहरू बनाउनु दिएछ। पप्प दामी तरिकाले कि अब हुन्छ नि त भाँडाकुँडा हाम्रो अस्ति हामीलाई त डल्लाले नै हालेको थियो स्टुडियोहरू सबले हेऱ्यो होला होइन। त्यही हो। तर त्यहाँ चाहिँ 7 साइड छ, अब फुटसल हो। स्कुलहरू छुट्टी हुने बेला भयो च्यास लाजै लाएर आउने फेरि बोल्न पनि। दाइ बाबुले आउनुभएको
त्यहाँ के अरे
निरम हेन्सेक खोइ हेन्सेक।
कहाँ थिए त्यो उसमा भनेको नयाँ गाउँमा?
पाण्डे र नातिको नयाँ गाउँ होइन, फुटसल खेलाउने कहाँ हुन्छ त्यतिखेर
हँ बाबाले मलाई दिएको हो।
ए ल ल भइहाल्छ नि।
ना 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 त्यसै झिक्काको हो कि।
ल ल ओके ल।
ल दाइ कारतुसको क्याफेमा गएर भेट्छु है हामी है एकछिन।
के दाइ
ल गाइज म क्याफेमा आइसकेँ। यो के अरे राइस क्याफे हाम्रो कारतुसको। अब कारतुसको साउला त देखाइदिनु न एकैछिन त।
स्पोन्सरको लागि
अँ ल तिमी के भन्नु फेरि भन्छ कि बहिनीले। अनि फटा हाम्रो श्रीमती भाइ अनि सन्तोष हिजो आएर हिजो अब भेट चाहिँ आज भयो।
लास्टमा क्या
कलै नगर्दो रहेछ केटाहरूले आयो भने होइन, थाहा पाएँ होइन।
अघि दाइ नभए कसरी भेट भयो
मलाई फटाले गरेको। अनि लन छ ओइ लन यता हेर्दा तेरो दारी देखाइदिएन।
त्यही भएर उठेको, मैले भने नि एकछिन अलिकति नि अब यो क्यामेराले तँलाई खिच्नुपर्छ भन्ने।
दारी काटी काटी दारी काटी काटी हेरौँ भनेको।
जुम गरेर दाइ, जुम गरेर।
आइसकेँ, भेटिसकेँ मैले केटाहरूलाई। अब हामी छलफल गर्छु कि यहाँ।
ए मिलन भनेको उसको ड्याडीले चलाउँथ्यो त
मैले आज
मान्छे मारेको।
अस्ति नै हालेर खाएको होइन, चिनी हालेर खाएको होइन हजुरले?
चिनी हालेर खाएन, मैले चिनी हालेर त्यस्तो त कहिले पनि खाएको छैन।
त्यस्तो त नहुने कुरै हो न। अस्ति दुईटा दुईटा चिनी हालेर खान्थ्यो हजुरले कफी।
म त जहिले पनि ब्ल्याक कफी खान्छु नि। म जहिले पनि ब्ल्याक कफी खान्छु मैले त। ए के अरे
ब्ल्याक टी अस्ति नै एकपल्ट कसले खाएको देखेको थिएँ कि।
हो र ल ल ठिकै छ, ठिक छ। ल जेनी बहिनी, जेनी बहिनी यता भनेको क्यामेरामा
के?
क्यामेरा पनि राख्थ्यो कि दाइ?
क्यामेरामा भनेको कि त्यहाँ हेरिरहेको छ क्यामेरा हामी यहाँ मिठो
ए यहाँ हो उसो नि। ए कहिले आउँछ नि यो?
यो त अब एक हप्तापछि हो।
हेलो एभ्रिवान, सबैजनाले हाम्रो अन्तिम दाई सब्सक्राइब गरिदिनु होला।
अहिले भन्ने त्यही हो कि यो हाम्रो अन्तिम
अन्तिम दाईको नाम लिएर आयो भने 10 रुपियाँ डिस्काउन्ट भन्दैछ।
डिस्काउन्ट हो। कति दिन बसाइहरू तिमीलाई अब
जाने त भोलि हो दाइ।
भोलि फर्किने हो?
खासमा
आयो होला, अहिले त आइसक्यो।
जाने त्यो नातिको भाइले।
ल हामी त निस्किन्छ यार गाइज है, एकछिन है, फेरि भेटौँला सन्देश है।
ल दाइ ल हुन्छ
म क्यामेरामा गरिदिएँ कि केटाहरूलाई कि है, है तँलाई पनि है बहिनी जान्छु है।
ल ओके दाइ। ल ओके छ नि त ल।
ओके।
ल गाइज हामी नयाँ गाउँ छु है, हरिहरको गेट अगाडि। हाम्रो साथीको भाइ, नातिको भाइ, सानो नातिलाई कुर्दै हो, आउँदैछ भने आइपुग्यो। अब
भाइ अहिले भन्छु नि,
एकैछिन भाइ है, एकजना आउँदैछ।
पानी खाऊँ न, पानी गिलास ल्याऊ, चिसो पानी ल्याऊ।
पानी खाइदिउँ न भाइ, चिसो है। ल हामी चाहिँ यहाँ नयाँ गाउँको के के होटेल हो कि केमा आएर यहाँ छलफल गरियो है भाइसँग बसेर। मैले त नाति नै भन्छु तँलाई, नरिसा है हो कि?
होइन दाइ,
म त नातिकै याद आउँछ, त नाति नै भन्न मन लाग्छ कि त हो कि है, नरिसा है।
दाइ
ल अनि छलफल भइसक्यो हाम्रो। अब छलफल त के अरे त्यस्तै हो छलफल त होइन। हामी चाहिँ भाइसँग नि बुझ्न मन लाग्यो हो कि।
कहाँ हुनुहुन्छ नि?
केही भन्नु छ भाइ तिमीलाई नि?
केही पनि छैन दाइ, इभेन्ट चाहिँ राम्रो हुन पऱ्यो।
तिमीहरूले साथ दिनु पऱ्यो कि फेरि कि है।
साथ त भइहाल्छ नि, साथ त स्योर भइहाल्छ नि,
साथ चाहिँ भाइहरूले साथ दियो भने बल्ल इभेन्ट राम्रो हुन्छ।
स्योर त त्यो त स्योर हो नि दाइ इभेन्ट।
हामी एक्लैले त सक्दैन कि है, जस्तो जस्तो जे गर्छ नि सक्दैन कि, एक्लै दुक्लैले सक्दैन कि, साथीभाइको साथ चाहिन्छ, केटाहरूले साथ दिनुपर्छ है।
हुन्छ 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 हुन्छ।
यसको फोन आमा कति आउँछ हेर्नु,
प्रितम दाईको नम्बर पठाइदिन्छु, फोनमा कुरा गरे नि हुन्छ सोल्टिनो त।
यस्तो बोल्छ फोनमा यहाँ, मन्त्री जस्तो भइसकेछ।
भेटेरै कुरा गरौँला है।
ए भेट्यो। ल यहाँ मोमो खान आएको कि हामी एयरपोर्टमा।
मोमोको जस्तै
मोमो त यस्तो छ, मिठो लागेन अरे एउटाले त वहाँबाट वहाँ गएर फालिदियो, खाँदा खाँदै फालिदियो। यसको भाग चाहिँ यहाँ छ, मेरो भाग यहाँ छ। अनि मोहन भाइ कता हेरेको कुनै उता उता हेरेर बसिराखेको छु। तिमी खाँदैन?
नखाने त।
ल ठिक छ ल।
भ्लगमा मै धेरै भयो नि त।
कहाँ हुन्छ कहिले आएर तिमी त्यसो फेरि म आयो आयो म फेरि है।
मलाई अरू खानेकुरा छैन बहिनी, खानै त खानु। चौचौ अन्डै खाने
मैले त मोमो आइसक्यो, दलाल त मिठो लागेन रे त्यो मोमो त। मैले एयरपोर्टमा बत्ती बलेको देखेँ कि, देखेँ देखेन यार क्यामेरामा यार
चौचौ अन्डा
बत्ती बलिरहेको छ कि आ भए लस्कारै।
यहाँ साथी छ र उस दोकान
ल है हाम्रो बिस्तारै फुटबल हुँदैछ गेमहरू हाम्रो साथीभाइहरूको नाममा है।
चौचौ अन्डै खानु नि त, एकछिन छोरा नि आउँदैछ।
त्यसलाई त सबजनाले सपोर्ट गरौँ है, त्यही नै हो मैले भन्न सक्ने। सपोर्ट त सब मिलेर सबले गर्नु पऱ्यो है, हामी दुईजना तिनजनाले सक्दैन होइन, सबले माया गर्नु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो अनि साथ दिनु पऱ्यो है।
कहाँ गरेर बनाइदियो भन्नु एउटा अन्डा एउटा खोर्सानी हरियो खोर्सानी
खै उड्न लाग्यो भन्छ कि डल्लाले, म त होइन जस्तो लाग्छ। फेरि देखिन्छ क्यामेरामा? अँ देखिँदो रहेछ अलिअलि त्यहाँ। ल यो उड्न लाग्यो, हेरमै उडेको कता गयो गयो। अहिले त आवाज नआएको है, अहिले त आवाज नआएको। अघि त्यस्तो टाँ टाँ थियो नि, यो उड्ने बेलामा चाहिँ नआउँदो रहेछ। जुमै भयो भेटेन नि त त्यसलाई त। अब त उडेको हेरमै कति कतिन्जेलसम्म उड्यो उडेको छैन, अझै भएमै छ। कस्तो धमिलो आएको यार।
सानो भएर कि थाहै नपाएको कि
अघिको मोमो मिठो भएन भनेर च्याउच्याउ पकाउनु लाग्यो फेरि। तर मोमो त औडा त औडै थियो, मलाई त भोक लागेर हो कि डल्लो ढेङ्गा भोक लाग्यो होइन।
तर जबरजस्ती खाइछ है।
अँ जबरजस्ती पेलिदिएको नि कहाँ रिङ्गटे लौला जस्तो भएको थियो कि, त्यही भएर खाइदिएको मैले त। यसले त खाएन एक प्लेट, एउटा मात्रै चाखेँ है तैँले है, सब फालिदिएँ मोमो। ल नमिठो त नमिठै थियो, म भोक लागेर हो कि म कौडा भएर खाइदिएको मैले त। यस्तो अँध्यारो भएर चाहिँ कि अँध्यारो कालो आएको मतिरबाट चाहिँ, ततिर चाहिँ उज्यालो आउँदो रहेछ कि। च्याउच्याउ चाहिँ कस्तो छ? च्याउच्याउ चाहिँ नमिठो छ कि मिठो छ? मिठो। च्याउच्याउ त भर्खर फ्रेस बनाएको हो नि त, ठिकै हो।
ठिकै हो।
त्यो त मुखै मिठो हो नि त खास त अनि, तर कस्तो नमिठो खाइदिएको अघि थाहा पाइदिएको त।
आवाज नि चावला जस्तो थियो मलाई।
कति छिटो फालिदिएको म त घामताले फालेको त मलाई कस्तो कस्तो लाग्थ्यो आ भनेर खाइदिएको मैले त।
मुख यस्तो टोक्यो नि, टोक्ने बित्तिकै औडा हो कि मुखै त्यो हुन्छ नि यहाँसम्म कि ह्वास्सा के को ह्वास्सा आएको जस्तो ह्वास्सा आएको कि।
त्यो प्याजहरू बढी थियो कि त्यहाँ मासुभन्दा
प्याजको होइन कि प्याज बढी भएर केही नि हुन्न यार।
हो, तर मासु कम थियो।
नुन बढी भयो भने के हुन्न कि त्यो त बासी भएर हो कि किमा बासी भएर हो कि
हुन त बासी होला कि है, तर नहुन पनि यहाँ त यत्रो खाजा तिनीहरूले सधैँ यही खुवाउँछ भन्छ, अनि बासी त नहुन पर्ने खास।
होला नि यार। के बनाएको त म त भित्रै
तैँले तैँले दामी पाउँछ म यहाँ भनेर त।
अस्ति नै आएको त थियो कि अहिलेको त यो त विद्या यो त बासी जस्तो लाग्छ।
ए यहाँको मैदान देखाइदिनु न खेलकुद
जान्दैन र कि बनाउनै जान्दैन र कि सुटीले।
हो। तेरो कारण हाम्रो रेसिपी अनि सबलाई दिन्छ नि भनेर के मैले खास के मैले तँलाई चाहिँ मैले नदिएर तेरो रेसिपी तँसँग मात्रै होस् के, अरूले नजानोस् कि, तैँले जस्तो बनाउन नजानोस् कि अरूले के होइन, आफूको हुन्छ कि। भोलिपर्सि भविष्यमा के त हामी मोमो बनाएर बस्नु पनि पर्नु सक्ने हुन्छ हो कि होइन? तेरो जस्तो टेस्ट अरूले बनाउन नसकोस् कि, तेरो टेस्ट तैँसँग मात्रै भओस् कि, बुझ्यो नि?
कमजोर हिँडेको न मान्छे। कहाँबाट आएको त,
कहाँ र मान्छे खोइ,
कहाँबाट आएको तिमी भन्ने।
कहाँ जान लागेको, यस्तो जादु किन हामीलाई चलाएको। यहाँ चाहिँ यो हो कि हामी यहाँ आएको कि यो यहाँ मैदानमा छ हामी, यस्तो मैदानमा, ट्रायल मैदानमा।